नमस्कार। सुक्खा र खासै काम नलाग्ने जस्तो देखिने पराललाई गाईबस्तुको लागि एकदमै पोसिलो र मिठो खानामा कसरी बदल्न सकिन्छ? हो, आजको यस विशेष प्रस्तुतिमा हामी यही अचम्मको तरिका अर्थात् युरिया उपचारित परालको बारेमा चर्चा गर्दैछौँ। ढिला नगरी सिधै विषयवस्तुमा जाउँ है त। आजको यस प्रस्तुतिमा हामी मुख्य गरी यी कुराहरू सरसर्ती हेर्नेछौँ। पराल खुवाउँदाका समस्या र यसको नयाँ विकल्प, युरिया उपचारका मुख्य फाइदाहरू, युरिया पानी बनाउने ठ्याक्कै विधि, यसलाई छर्कने र भण्डारण गर्ने तरिका, गाईबस्तुलाई खुवाउने सही नियम र अन्त्यमा ज्यानै जान सक्ने जोखिमबाट बच्न अपनाउनु पर्ने अति महत्त्वपूर्ण सावधानीहरू। ल, अब सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, परालको सीमितता र हाम्रो अगाडि भएको नयाँ विकल्प। हामी सबैलाई थाहा भएकै कुरा हो, हिउँद वा सुक्खा याम लाग्ने बित्तिकै हरियो घाँसको अभाव हुन्छ अनि गाई भैँसीलाई पेट भर्नकै लागि मात्र भए पनि सुक्खा पराल दिन्छ। खै उनीहरूले यो त्यति मन पराएर त खाँदैनन्, धेरैजसो भुइँमा छरेर नोक्सानै गर्छन्। तर के गर्ने, अरू कुनै विकल्प नभएपछि त्यही सुक्खा परालकै भर पर्नुपर्ने हाम्रो बाध्यता छ। तर यहाँनिर हेर्नुहोस् त, कति ठूलो फरक छ। एकातिर त्यही पुरानो सादा सुक्खा पराल छ, जसमा न कुनै पोषण छ न स्वाद, अनि आधा जति त त्यत्तिकै खेर जान्छ। तर अर्कोतिर जब हामी त्यही पराललाई युरियाले उपचार गर्छौँ नि, त्यो एकदमै नरम, स्वादिलो र उच्च पोषण भएको खानामा जादुमय रूपमा बदलिन्छ। यो साँच्चै नै एउटा ठूलो परिवर्तन हो। अब लागौँ दोस्रो खण्डतर्फ, युरिया उपचारका खास फाइदाहरू के के हुन् त? यसको फाइदा सुन्दा साँच्चै अचम्म लाग्न सक्छ। यो उपचार गरिएको पराल जनावरका लागि मिठो मात्र हुँदैन नि, यसले साना बाछाबाछी र पाडापाडीको तौल बढाउन एकदमै राम्रो काम गर्छ। त्यति मात्र होइन, वयस्क गाई भैँसीलाई दैनिक रूपमा चाहिने आवश्यक पौष्टिक तत्त्वहरू पनि यसैबाट मज्जाले पुग्छ। जनावरहरूले पनि यसलाई एकदमै रुचाएर खान्छन्। अब एकछिन यो तालिका हेरौँ। मानौ एउटा गाई वा भैँसीले दिनको 3-4 किलो दुध दिन्छ। त्यस्तो पशुलाई अघाउन्जेल यो युरिया उपचार गरेको पराल दिनुभयो र सँगै जम्मा 2 किलो धानको ढुटो, 1% नुन र अलिकति खनिज पदार्थ मात्र मिसाएर खुवाउनुभयो भने त्यो पूर्ण रूपमा पर्याप्त हुन्छ। यसको मतलब महँगो दाना किन्नुपर्ने खर्च पनि ह्वात्तै घट्ने भयो। अब पालो तेस्रो खण्डको, युरिया पानी बनाउने एकदमै महत्त्वपूर्ण विधि। यहाँनिर सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको 4% कडा नियम हो। यसको सिधा अर्थ के हो भने ठ्याक्कै 4 किलो युरिया मललाई 100 लिटर पानीमा मिसाउनुपर्छ। यो अनुपात अलिकति पनि तलमाथि हुनु भएन है। यो घोल बनाउँदा यी चरणहरू एकदमै होसियारीपूर्वक पालना गर्नुपर्छ। पहिलो कुरा, युरिया मल अन्दाजको भरमा कहिले नराख्नुहोला, जहिले पनि जोख्नुपर्छ। ठ्याक्कै 4 किलो युरिया जोख्ने अनि 100 लिटर पानी नाप्ने। एउटा सजिलो उपाय के छ भने एकपटक जोखेर पानी नापेपछि भाँडोमा चिनो लगाउनुहोस् अनि सधैँ नापिरहनु पर्दैन। यसरी घोल्दा युरिया पानीमा पुरै घुल्छ र सुरक्षित पनि हुन्छ। अब जाउँ चौथो खण्डमा, तयार भएको घोल छर्कने र भण्डारण गर्ने विधि। युरिया पानी मिसाउनु अघि पराललाई काटेर 2-3 इन्च लामो टुक्रा बनाउनै पर्छ, किनभने यसरी टुक्रा पारिएको परालले मात्र पानी राम्रोसँग सोस्न सक्छ। यहाँ एउटा सुनौलो नियम छ, 1 किलो काटिएको परालमा ठ्याक्कै 1 लिटर युरिया पानी छर्कने। यो काम तह तह मिलाएर गरिन्छ। सुरुमा भुइँमा राम्रोसँग प्लास्टिक ओछ्याउने, त्यसमाथि 10 किलो जति टुक्रा पारिएको पराल राख्ने अनि 10 लिटर युरिया घोल छर्कने, फेरि अर्को 10 किलो पराल राख्ने अनि पानी छर्कने। पराल सकिएपछि त्यसलाई प्लास्टिकले मज्जाले हावा र पानी कतैबाट नछिर्ने गरी एकदम कसिलो बनाएर बन्द गर्नुपर्छ। यसरी हावा नछिर्ने गरी प्याक गरिसकेपछि यसलाई कति दिन राख्ने त? पुरै 30 दिन हो। रासायनिक प्रक्रिया पूरा हुनुको लागि यसलाई कम्तीमा पनि 30 दिनसम्म नचलाइकन सम्भव भएसम्म अस्थायी छाना बनाएर सुरक्षित राख्नुपर्छ। यो पर्खाइ एकदमै महत्त्वपूर्ण छ। अब हाम्रो पाँचौं खण्ड, तयार भएको यो पराल गाईबस्तुलाई खुवाउने सही तरिका। 30 दिनपछि जब हामी त्यो थुप्रो खोल्छौँ नि, जहिले पनि एउटा कुनाबाट मात्र पराल झिक्नुपर्छ। तर पख्नुहोस्, झिक्ने बित्तिकै सिधै गाई भैँसीलाई खान दिने होइन नि। त्यसमा अमोनिया ग्यासको अलि नराम्रो गन्ध आइरहेको हुन्छ। त्यसैले झिकेको पराललाई कम्तीमा आधा घण्टासम्म भुइँमा फिजाएर हावा लाग्न दिनुपर्छ। गन्ध पुरै उडेर गएपछि मात्रै खान दिनुपर्छ। सुरु सुरुमा गाई भैँसीले यो नयाँ खाना देखेर अलि हिचकिचाउन सक्छन्, जुन एकदमै स्वाभाविक हो।
नयाँ गन्ध र नयाँ स्वाद बानी पर्न करिब एक हप्ता जति लाग्न सक्छ। त्यसैले सुरुमै खाएनन् भनेर आत्तिनुपर्ने अवस्था छैन, बिस्तारै उनीहरूलाई बानी पर्छ। अब लागौं आजको अन्तिम तर सबैभन्दा संवेदनशील खण्डतर्फ, अति महत्त्वपूर्ण सावधानीहरू। यो कुरा चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोला। युरिया मल सिधै गाईभैँसीलाई खुवाउनु भनेको ज्यानै लिने विष दिनु सरह हो। यो एकदमै प्राणघातक हुन सक्छ। त्यसैले मललाई सिधै खुवाउने गल्ती कदापि गर्नु हुँदैन। हाम्रा जनावरहरू पूर्ण रूपमा सुरक्षित र स्वस्थ रहन् भन्नको लागि मुख्य दुईवटा नियम छन्। पहिलो, उपचार गर्नुअघि पराल पूर्ण रूपमा सुक्खा हुनैपर्छ र दोस्रो, यो उपचार गरिएको पराल खाएका पशुहरूलाई प्रशस्त मात्रामा पिउने पानी दिनुपर्छ। यति कुरामा ध्यान दियौँ भने कुनै डर मान्नु पर्दैन। अन्त्यमा एउटा कुरा सोचौँ त, काम नलाग्ने भनेर फालिने सुक्खा पराललाई यसरी उच्च पोषणयुक्त आहारमा रूपान्तरण गर्न सकिन्छ भने यस्ता सरल र वैज्ञानिक विधिहरूले हाम्रो कृषि स्रोत साधनको भविष्यलाई कति प्रभावकारी बनाउला। थोरै स्रोतबाट धेरै प्रतिफल निकाल्ने यो जादुमय तरिकाले पक्कै पनि कृषिको मुहार फेर्न सक्छ। यसबारे सोच्दै गर्नुहोला है।